स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै संविधान कार्यान्वयनको गति अगाडि बढिरहेको छ। अब आगामी मंसिर 10 र 21 गते सम्पन्न हुने संघीय संसद र प्रदेश सभाको निर्वाचनपछि संविधान कार्यान्वयनले सफलता प्राप्त गर्नेछ। संविधानले शक्तिलाई विकेन्द्रीकरण गरी केन्द्रको अधिकार स्थानीय तहसम्म पुर्याएको छ। नयाँ संविधानले नेपाललाई सहभागितामूलक लोकतान्त्रिक देशको रूपमा विश्वमा परिचित बनाएको छ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र सामाजिक न्याय नेपालको संविधानका मूलभूत विशेषता हुन्।
त्यसलाई हाम्रो लिखतमा धेरै कुराहरू छन्, राम्रा कुराहरू छन्, तर कार्यान्वयन गर्दाखेरि चाहिँ कार्यान्वयन नभएका अवस्था चाहिँ छ। तर यसलाई हामीले यदि अक्षरशः पालना गर्दै कार्यान्वयन गर्ने हो भने नेपालको लागि यो वास्तवमै अहिलेसम्मकै सबैभन्दा राम्रो संविधान, समावेशी संविधानका रूपमा लिनपर्छ।
यो संविधान अहिलेसम्मकै उत्कृष्ट संविधान भए पनि छिटो संविधान कार्यान्वयनमा दलहरूले देखाएको उदासीनताबाट नागरिक असन्तुष्ट छन्। राज्यका अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाबाटै संविधानको उल्लङ्घन भइरहेको आम जनताको गुनासो छ।
जनताले एउटा विश्वास गरेका थिए, आशा गरेका थिए, सुशासन कायम गर्ने क्रममा पनि उत्तिकै यो संविधानले जुन एउटा व्यवस्था गरेका छ, तर राजनीतिक दलका कार्यकर्ताहरूले, निश्चित राजनीतिक दलका कार्यकर्ताहरूले, प्रमुख दलका कार्यकर्ताहरूले, भनौँ न त्यहाँका दलका प्रमुखहरूले, दलमा रहेका व्यक्तिहरूले चाहिँ यो संविधानलाई अलिकति जुन अपेक्षा गरे अनुरूपको कार्य गर्ने क्रममा चाहिँ उहाँहरूको भूमिका देखिँदैन। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका दुइटैमा के छ भने भ्रष्टाचार मौलाएको अवस्थाहरू छ।
यतिबेला संविधान कार्यान्वयनको अवस्थामै भएकाले उत्साहित वा निराश हुनुपर्ने अवस्था भने छैन। जनताको गुनासो भए पनि संविधान कार्यान्वयनको समग्र गति सन्तोषजनक नै मान्नुपर्छ। समय छौन्जेल झगडा गर्ने र अन्तिम समयमा काम गर्ने चरित्र बोकेका ठूला दल दुई ध्रुवमा विभाजित भए पनि संविधान कार्यान्वयनले गति लिनु भावी राजनीतिक स्थायित्वको शुभ संकेत हो। क्यामेरामा राधिका श्रेष्ठका साथ राधिका जोशी, काठमाडौँ।